डाँफे टेलिभिजनमा राजनीति शास्त्रको अध्येता डाक्टर राजेश ऐराजज्यूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अध्ययनमै,
अध्ययनमा व्यस्त हुनुहुन्छ।
समाजको अध्ययनमा।
जस्तो तपाईँले मधेस भन्ने शब्दमा पिएचडी गर्नुभयो टियुबाट, धेरै नेपाली देश तथा विदेशमा मधेस भन्ने शब्दको बारेमा जान्न चाहन्छन्। तपाईँले निकालेका फाइन्डिङ्सहरू अथवा ती निष्कर्षहरू संक्षेपमा बताइदिनुहोस्।
समग्रमा नेपालभित्र रहेका मूलतः दुईटा समुदाय, एउटा मधेसी, अर्को गैर मधेसी। नेपालका तराईतिरको 22वटा जिल्लामा बसोबास गर्ने एउटा निश्चित जात, धर्म, वर्ग, समुदायका हिन्दू धर्म मान्ने केही समुदाय जसको थर यादव, झा, मिश्र लगायतका त्यो एउटा फरक संस्कृति बोकेका, एउटा फरक राष्ट्रियता बोकेका जुन समुदाय छ, त्यो समुदायलाई चाहिँ सुरुदेखि नै सबैले मधेसी भन्दै आए र ती मधेसी समुदायहरूको सामूहिकता र उनीहरूको माग, उनीहरूको आवश्यकता, राज्यसँगको सम्बन्ध, उनीहरूको पहिचान, यी सब विषयमा केन्द्रित भएर मैले त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरेँ। मेरो अध्ययनको विषय चाहिँ मधेस आन्दोलन र मधेसवादको विकास भन्ने शब्द थियो। र त्यसको कारण चाहिँ के थियो भने नेपालको समग्रतामा सबभन्दा बढी सुगम जीवन तराईतिर थियो। त्यहाँका नागरिकहरू तुलनात्मक रूपमा बढी सचेत थिए पहाड र हिमाल हेरिकन। तैपनि त्यहाँ सधैँ आन्दोलन भइरहन्थ्यो, कुनै न कुनै शीर्षकमा, कुनै न कुनै रूपमा। आखिर नेपालको तुलनामा मधेसमा सबभन्दा बढी आन्दोलन हुनुपर्ने, त्यहाँको जनता जागरुक भएर जीवन सरल भएर पनि सधैँ राजनीतिक मुभमेन्ट भइराख्नुपर्ने कारण के हो त भन्दाखेरि मैले बुझ्नको लागि त्यो विषय चयन गरेको थिएँ, जसलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले आज 2 वर्ष पहिला मधेस आन्दोलन र मधेसवाद भन्ने विषयमा मलाई विद्यावारिधि उपाधि दियो।
जस्तो मधेस शब्द अध्ययन गरे योभन्दा 10 वर्ष पछाडि धेरै स्पिडमा आएको पाइन्छ। त्योभन्दा अगाडि देशी अथवा तराईवासी अथवा त्यहाँ मधेसमा बस्ने तपाईँले जुन झा, यादव लगायतका जातको कुरा गर्नुभयो, तर त्यहाँ पहाडियादेखि लिएर जुनसुकै जातका त्यहाँ बस्ने तिनलाई देशी भन्ने प्रचलन पाएको पाउँछौँ। र तराईमा बस्ने नेपालीलाई देशी अथवा तराईवासी भन्ने एउटा किसिमको प्रचलनमा यो मधेस भन्ने शब्दले एक किसिमको विखण्डनको ऊ रोपेको त होइन भन्ने मान्छेहरूको आरोप छ। यो
होइन, यो मान्छेको पहिचान हो, आफ्नो आफ्नो पहिचानलाई सहजताको रूपमा लिनुभयो भने आत्मीयतातर्फ जान्छ, पहिचानलाई वर्ग सङ्घर्षको रूपमा लिनुभयो भने विखण्डनतर्फ जान्छ। हरेक नागरिकको आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो सभ्यता हुन्छ। तपाईँले जुन मधेसमा बस्नुभएको अन्य नेपालीको कुरा गर्नुभयो, हेर्नुहोस्, तराई र मधेस भौगोलिक रूपमा एउटै भए पनि सांस्कृतिक रूपमा भिन्न भिन्न कुरा हो। म जन्मले मधेसी हो, म भक्तपुरमा घर बनाएँ भने म भक्तपुरवासी हुन सक्छु, नेवार हुन सक्दिनँ। ठिक त्यस्तै कोही साथी, कोही पहाडकै साथी, कोही तिमिल्सिना, कोही उपाध्याय, यदि उहाँ चाहिँ भक्तपुरमा गएर घर बनाउनु भयो भने उहाँ चाहिँ भक्तपुरवासी हुनु पाउनुभयो, नेवार हुनु पाउनु भएन। ठिक त्यस्तै गैर मधेसी समुदायका नागरिकहरू तराईमा गएर घर बनायो भने उहाँ पनि तराईवासी हो, म पनि तराईवासी हो। तर मधेसी शब्द भनेको एउटा सभ्यता, एउटा संस्कृति, एउटा राष्ट्रियता, एउटा फरक खालको एउटा जीवनयापनको शैलीहरू बोकेको, फरक राष्ट्रियता बोकेको एउटा समूह हो, समाज हो, जसलाई चाहिँ आफ्नो छुट्टै पहिचान बोकेको छ। त्यो पहिचानकै कारण विभेद हुने अथवा घृणा हुने अथवा अस्वीकार गर्नुपर्ने स्थिति छैन।
जस्तो तपाईँले भन्नुभयो नि पहिचानकै आधार मान्ने हो भने नेपालमा यस्ता समुदाय धेरै छन्, सबैलाई अधिकार दिने जाने हो भने यहाँ जातीय राज्य अथवा पहिचानको आधारमा विभिन्न समस्या नै आउने हुन्छ। तर मधेसमा के आरोप छ भने मधेस भन्ने शब्दको जुन आयो नि त्यसपछि उनीहरूले पहाडियालाई घृणा गर्न थाले, पहाडियाले उनीहरूले वर्गजातै फरक भन्ने सोच्न थाले। यो किसिमले त यो एकतामै खल पुऱ्यायो। यो चाहिँ निश्चित रूपमा स्वदेशी तत्त्व नभइकन विदेशी तत्त्वको चाहिँ हाबी भयो भन्ने आरोप छ कि?
म यसको आधारलाई तीनटा शब्दले व्याख्या गर्छु। पहिलो शब्द के हो भने पक्षीय प्राज्ञिक चिन्तन। तपाईँ कहाँ बसेर कसरी हेरिराख्नु भएको छ भन्ने कुरो। जस्तै नेपालमा कम्युनिस्ट आन्दोलन सुरु हुँदा झापा काण्डपछि कम्युनिस्टका सबै नेताहरू नेपाल बाहिर गए, वर्षौँ वर्ष बसे, त्यहाँबाट राजनीतिक सुरुवात गरे, प्रौढ भए, नेपाल फर्के। नेपाली काङ्ग्रेसको जन्म बनारसमा भयो। जन्मकै नाम उसको अखिल भारतीय नेपाली काङ्ग्रेस थियो। बनारस नेपालमा पर्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। माओवादी कहाँ जन्मे कहाँ हुर्के सबैलाई थाहा छ। तर मधेसका कुनै पनि दल नेपाल बाहिर जन्म भएको, प्रौढ भएको, शाखा खोलेको इतिहास हामीसँग छैन। हामी हेर्ने कसरी? यदि हाम्रो हेराइ पहाडी समुदायको मान्छेहरू मात्रै नेपाली हुन् भन्ने हेराइ हो भने तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, नत्र यदि पक्षीय प्राज्ञिक चिन्तनबाट माथि उठेर हेर्ने हो भने त्यस्ता सबै आरोप गलत हो। किनभने राज्य भनेको कुनै समुदायको हुनु हुँदैन, सबैको हुनुपर्छ। यदि राज्यले समावेशिता समन्वयको अनुभूति गराइदिएको भए यो मधेसका सवाललाई लिएर राजनीति गर्ने नेताहरू हामीलाई समानता देऊ, हामीलाई समन्वय देऊ भनेर कराइराख्नु पर्दैन थियो। एउटा प्रजातान्त्रिक मुलुकमा समानता र समन्वयका लागि आन्दोलन गर्नु र राज्यबाट मारिनु त्यो आफैमा लोकलाजको विषय हो। तर मलाई चाहिँ के लाग्छ भने मधेसीहरूको राष्ट्रियता, मधेसीहरूको नेपालीत्व र मधेसीहरूको जुन खालको लगानी छ नेपालमाथि, त्यसमाथि प्रश्न उठाउनु नै आफैमा चिन्ताको विषय हो।
जस्तो यहाँ मान्छेले के भन्छ भने पहाड र हिमालभन्दा मधेस सुगम छ, तपाईँले भनिसक्नुभयो। त्यहाँ सुविधा छ, त्यहाँ अन्न अनाजको भण्डार छ, उत्पादन हुन्छ होइन। तर एउटा शब्द मधेस भन्ने शब्दले जुन उहाँलाई एउटा हामी चाहिँ फरक हुनु भन्ने भावना एउटा जागरण भयो नि एक किसिमको, त्यसले त लगभग एक मधेस एक प्रदेश भनेर उहाँहरू छुट्टै बस्ने, अझ भने लगभग 2 नम्बर प्रदेश त कुनै पहाडसँग नजोडिकन नि बन्यो। यो चाहिँ नेपालीको एउटा पनभन्दा अलिक फरक तरिकाले गयो भन्ने मान्छेहरूको बुझाइ छ कि, तपाईँ यसमा बुझाइदिनुहोस् न।
हो, मलाई चाहिँ के लाग्छ भने जस्तै नेवार शब्द भनेर कसैले फरकपना महसुस गर्दैन, आर्य समुदाय भनेपछि फरकपना महसुस गर्दैन, ओमकार परिवार भनेपछि फरकपना महसुस गर्दैन, मङ्गोल भनेपछि अथवा मङ्गोलियन भनेपछि अथवा आदिवासी जनजाति भनेपछि फरकपना महसुस गर्दैन भने मधेसका लागि मात्रै पृथक सोच किन? पहिलो सवालको जवाब तपाईँलाई।
एकदम
दोस्रो राज्यले गरेका कामहरूमा या त समानता गरिदिनु पर्यो, संरचनागत रङ्गभेद राख्नु भएन, या त कार्यगत पूर्वाग्रह राखिदिनु भएन, या त रङ्गभेद पनि जारी राख्ने, कार्यगत पूर्वाग्रह पनि जारी राख्ने र त्यसका विरुद्धमा कसैले बोल्यो भने त विखण्डनकारी हो भनिदिनु पनि भएन। किनभने हरेक साधन स्रोत, हरेक राज्यको नीति निर्माण, राज्यको हरेक निर्णयहरू गर्ने अथोरिटीमा मधेसका मान्छे त खासै छैन। अहिलेसम्म एउटा पनि प्रधानमन्त्री मधेसका हुन सकेन, एउटा पनि सेना प्रमुख हुन सकेन, एउटा पनि प्रहरी प्रमुख हुन सकेन। यसरी हेर्नुभयो भने
त्यो त त्यस्तो त नेपालमा धेरै जात छन् नि, यो त मधेस तपाईँ त्यस्तो गर्ने समुदाय धेरै छ नि, जस्तै गुरुङ भर्खरै नेपाली सेनाको चिफ भएको अवस्था छ छेत्री।
जातको कुरा होइन, मधेस जात होइन, समुदाय छ। हो हो,
त्यसरी त त्यो एउटा सिस्टमलाई दोष दिने भन्दा पनि मैले यहाँनिर के भन्न खोजेँ भने मधेस भन्ने एउटा टेरिटोरी हो, क्षेत्र हो नि त, त्यसलाई छुट्टै अलग्गै पहिचानमा राख्नुपर्ने, अलग्गै उसमा राख्नुपर्ने भन्ने कुरो चाहिँ मान्छेहरूले यो चाहिँ किन भने जस्तै अहिले मधेसी समुदायहरू नेपालभरि छरिएका रहेका छन्, व्यापारको रूपमा छैनन्, विश्वभरि छन् होइन।
विश्वभरि गइसक्यो।
अनि त्यहीँनिर चाहिँ एउटा सिके राउत जस्ताहरू पनि त्यहीँ छुट्टै देश हुनुपर्छ भनेर आवाज उठाउँछन्। मैले भन्न खोजेँ यो चाहिँ कसरी भइरहेको छ, झन् यो मधेस भन्ने शब्दबाट जुन तपाईँले पिएचडी गर्नुभएको छ त्यही शब्दबाट चाहिँ मान्छेहरूमा एउटा आगो छल्के जस्तो चाहिँ मान्छेहरूले आरोप लगाइरहेछन् क्या।
हो, त्यसका कारण के हो भने विक्रम सम्वत 2008 सालमा नेपाली काङ्ग्रेसभित्र रहेका मधेसी मूलका केही नेताहरूले नेपाली काङ्ग्रेस नेतृत्व तहलाई के भन्यो भने पार्टीभित्र समावेशी गर, राज्यको कर्मचारी संयन्त्रभित्र समावेशी गर, हामीले बोल्ने हाम्रो लिङ्क भाषालाई मान्यता देऊ भनेर भनिराख्दा त्यतिखेरको नेपाली काङ्ग्रेसले सुन्दैन। नसुनेपछि उनीहरूले एउटा ज्ञापन पत्र दिए र त्यसपछि पनि नसुन्देपछि उनीहरूले तराई काङ्ग्रेस भन्ने छुट्टै खोले। अर्थात् के हो भने छुट्टै खोलिसकेपछि नेपाली काङ्ग्रेसले कि त तराई काङ्ग्रेस खोल्ने मान्छेहरू गलत थिए भनेर कारवाही गर्नु सक्नु पर्थ्यो, यदि उनीहरू सही थिए भने स्वीकार गर्न सक्नु पर्थ्यो, अर्थात् आफूमा कोर्स करेक्सन गर्न सक्नु पर्थ्यो। 8 सालपछि 15 सालमा आउनुहोस्, त्यतिखेर मधेसी जनक्रान्तिकारी दल भन्ने खोल्यो, सशस्त्र समूह, जसले के भन्थ्यो भने नेपालको राज्य संयन्त्रमा हामी अब कर दिने र मत दिने मात्र होइन, हामीले पनि समान अधिकार पाउनु पर्यो। यदि समान अधिकार दिँदैन भने हामी छुट्टै मधेस खोल्छौँ, छुट्टै मधेस राज्य बनाउँछौँ भनेर 15 सालको म कुरा गर्दैछु, आज हामी 75मा छौँ। त्यसले पनि राज्य सचेत भएन। त्यसपछि 2040 सालमा परतन्त्र मधेस और उसकी संस्कृति भनेर एउटा पुस्तक निस्क्यो।
राज्य तैपनि त्यो विषयलाई गम्भीरतापूर्वक लिएन। त्यसपछि तपाईँको 46 सालतिर आएर सद्भावना परिषद खुल्यो, पछि सद्भावना पार्टी बन्यो। त्यति हुँदा पनि राज्य मधेसको विषयलाई गम्भीरतापूर्वक लिएन। पछि 2050 सालतिर आएर नेपाल सरकारले एउटा सम्झौता गर्यो कि मधेसमा अब विभेद हुँदैन भनेर। विभेद हुँदैन भनेर सरकारले सम्झौता गर्नु भनेको विभेद थियो भने स्वीकारोक्ति पनि हो। म आउँदैछु।
मैले तपाईँलाई यहाँनिर एकदम
50 सालपछि फेरि 55 सालमा त्यही विषयवस्तुमा अर्को सम्झौता भयो। 55 सालपछि फेरि तपाईँको 64 सालमा सम्झौता भयो। राज्यले गरेको सम्झौता हो, कुनै व्यक्ति, कुनै पार्टी, कुनै निकायले होइन। यदि राज्यले गरेका सम्झौता गलत हुन् भने राज्यले आत्मालोचना गरेर करेक्सन गर्नुपर्छ। यदि ती सम्झौता आवश्यकता थियो भने लागू गरिदिनुपर्छ। अर्थात् राज्यले आफ्नै समुदायको नागरिकलाई पटक पटक उनका मागलाई सम्बोधन पनि नगरिदिने र तपाईँको माग गलत हो भनेर सुसूचित पनि नगराइदिने। यिनै कारणले तपाईँले राजनीतिक सवाल गर्नुभयो, त्यही भएर मैले राजनीतिक जवाब दिँदैछु। यिनै कारणले एजेन्डाहरू कसिलो हुँदै गयो, यिनै कारणले एजेन्डाहरू कडा हुँदै गयो र पछि एक मधेस एक प्रदेशसम्मको समस्या आयो। जबकि वास्तवमा के हो भने मधेसका माग जम्मा दुईटा छ, एउटा समानता, अर्को समन्वय। जम्मा दुईटा माग हो। अझ त्यसलाई कङ्क्रिट गर्नुहुन्छ भने जम्मा एउटा माग हो, त्यो के हो भने इम्प्याथी, समान अनुभूति खोजिराखेको छ मधेसले। मधेसका मान्छे काठमाडौँ आउँदा, हुम्ला जाँदा, जुम्ला जाँदा उसलाई हरेक किसिमले आफूले सुरक्षाको अनुभूति खोजिराखेको छ।
त्यो त देखिन्छ नि त,
त्यो भावनात्मक कुरा हो, त्यो भावनात्मक कुरा हो, त्यो कानुन बनाएर हुँदैन। किनभने नेपालको कुनै पनि संविधानले आजसम्म बनेका जति पनि संविधान छ नि, कुनै पनि संविधानले दलितलाई विभेद गर्नु, मधेसीलाई विभेद गर्नु, जनजातिलाई ठाउँ नदिनु, महिला भनेको छैन नि।
होइन? मलाई एउटा उदाहरण एउटा म सोध्छु, तपाईँले भन्नुभयो नि हरेक मधेसी नेपालको पहाड हिमाल जहाँ आए पनि समानता र उसले आफ्नो आत्मगौरवको अनुभव गर्न पाउनुपर्छ।
तर भयो
हरेक पहाडका स्कुलमा हेर्ने हो भने मधेसी शिक्षक पाइन्छन्, हरेक व्यापारीको नाकामा हेर्ने हो भने मधेसीहरूको व्यापार मजाले चलिरहेको छ। त्यहाँनिर हामीले आफैले अनुभव गर्दा पनि उहाँहरूलाई विभेद गरेको कहीँ पाइँदैन, तर त कसरी विभेद भयो भन्दै हुनुहुन्छ?
हो। त्यो तथ्याङ्क हेर्नुहोस्, राज्यले सञ्चालन गरेको कार्यपालिका, न्यायपालिका, पत्रकारिता लगायतका तथ्याङ्क हेर्नु भने तथ्याङ्कले त झुटो बोल्दैन, राज्यकै तथ्याङ्क हो। तपाईँले चाहनुहुन्छ भने म दर्जन्स तथ्याङ्क आजै दिन सक्छु।
तर राष्ट्रपति त मधेसी बनिसकेको अवस्था होइन र भने
के उदाहरण र प्रणाली फरक फरक कुरा हो।
उप प्रधानमन्त्री बनिसक्नु भएको छ।
भन्दैछु तपाईँलाई, उदाहरण र प्रणाली फरक फरक कुरा हो।
र म तपाईँकै कुरामा आएँ, जसरी मधेसले आफूलाई समान अधिकार नपाएको अवस्थामा म एक मधेस एक प्रदेशको माग गर्यो भन्ने कुरा तपाईँको कुरा छ। तर उत्तरतिर हेर्ने हो भने त्यहाँ पनि शेर्पा लगायतका, थकाली लगायतका आफ्नो एउटा पहिचान भएका छुट्टै मधेस जस्तै पहिचान भएका छन्। उहाँहरूले पनि यस्तै माग गर्न पर्छ तर गरेका छैनन् भन्ने छ। तर तराईमा चाहिँ किनभने दक्षिणको प्रभावले गर्दाखेरि चाहिँ यो आरोप आइरहेको यस्तो काम गतिविधि भइरहन्छ। त्यहाँ विगतमा धेरै नै त्यहाँ अपराधी गतिविधि जस्तै भूमिका समूहहरू आए, यस्ता यस्ता यी सबै भारतबाटै आधारित थिइन् भनेर आरोप पनि छ। यसलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ?
हेर्नुहोस्, आरोप भन्दा पनि सत्यतिर जाउँ न। सत्य के हो भने नेपालमा भएका
तर सत्य मैले भन्न खोजेँ नि, पहाडमा चाहिँ म ल तपाईँकै कुरा भने सत्य त त्यो पनि हो नि, हिमालमा नि शेर्पा लगायतका जाति छन्, उहाँहरूले पनि स्वायत्त माग्नुपर्ने, उहाँहरूले पनि ऊ हुन त्यो चाहिँ नभन्ने।
मागिरहेछ त, लिम्बूले मागिरहेको छैन, गुरुङले मागिरहेको छैन, हो त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
तर एक एक हिमाल प्रदेश त मागेको छैन नि।
तर स्वायत्तता त अधिकांश दलले मागिरहेको छ। जहाँसम्म तपाईँले आरोपको कुरा गर्नुभयो, म आज सम्झाउँछु तपाईँलाई।
हो, त्यही त नि,
नेपालमा अहिलेसम्म 36वटा भन्दा बढी प्रधानमन्त्री भइसके र तपाईँ सबैलाई थाहा छ कि काङ्ग्रेस, एमाले, माओवादी बढी प्रभावित छ कि मधेसी दल बढी प्रभावित छ, हामी सबैलाई थाहा छ, भनिराख्नु पर्दैन। यदि उनको प्रभाव नेपालमा छ भने अथवा तपाईँले भनेकै कुरा मान्ने हो भने यदि दक्षिणको प्रभाव मधेसी दलमाथि भइदिएको भए मधेसी दलका नेताहरू लाम लाएर प्रधानमन्त्री हुन्थ्यो। यो देशको हरेक शक्ति मधेसीहरूले एक्सर्साइज गर्थ्यो, किन भएन? त्यो के हो भने सम्बन्ध एउटाले राख्ने, आरोप अर्कोलाई लगाइदिने। जो मान्छे सीमाभन्दा 90 किलोमिटरभित्र गएर नेपालमा 17,000 मान्छे मार्यो, त्यसलाई हामीले राष्ट्रवादीको रूपमा हेऱ्यौँ। जुन दलले सीमासम्म पुग्यो त्यसलाई हामीले विखण्डनको नजरले हेऱ्यौँ। अर्थात् हामी कहाँ अझै पनि पक्षीय प्राज्ञिक चिन्तन कायम छ भन्ने कुरा मैले यहाँलाई भने। अर्को यहाँलाई मैले के भने भने आफ्नो पहिचानको विषयमा अध्ययन गर्नु र मेरो नाम फलानो हो भन्नु यो विखण्डनको कुरा होइन। मलाई गर्व छ मधेसी भएकोमा, मलाई गर्व छ नेपाली भएकोमा।
हामीलाई नि गर्व छ, तर त टेरिटोरीको कुरा आयो।
हो हो, र तपाईँले
एक मधेसले नै तपाईँहरूको समस्या समाधान हुन्छ त त्यसो भए?
हुँदैन हुँदैन, मैले तपाईँलाई भन्दैछु, मधेसको समस्या विशुद्ध सामाजिक समस्या हो, यसको राजनीतिक समाधान हुन सक्दैन।
हो,
यो मुलुकले जबसम्म मधेसको समस्यालाई राजनीतिक समाधान गर्न खोज्छ, जति पटक राजनीतिक समाधान गर्न खोज्छ त्यति पटक मधेसमा मान्छे मारिन्छ, त्यति पटक आन्दोलन हुन्छ। किनभने मधेसका समस्या विशुद्ध विशुद्ध सामाजिक समस्या हो। यो स्वीकारोक्ति सँगसँगै बढ्ने कुरा हो, यसका लागि चेतना सँगसँगै बढ्ने कुरा हो, यो अपनत्व सँगसँगै बढ्ने कुरा हो। त्यही भएर म भन्छु मधेसको समस्यालाई राजनीतिक समस्याको रूपमा लिने र राजनीतिक रूपमा समाधान गर्छु भन्नु भनेकै त्यो केन्द्रीय सत्ताले मधेसमा द्वन्द्व चाहिराखेको हो है।
एकदम एकदम
त्यही भएर मधेसको समस्यालाई विशुद्ध सामाजिक समस्याको रूपमा लिने हो र त्यो सामाजिक समस्या चाहिँ चेतनाको स्तर सँगसँगै बढ्छ। हामीमा पक्षीयता छ, जस्तै तपाईँ हामीले सधैँ मधेसमा नागरिकताको समस्या छ भन्छौँ, तर हामी कहिले सोचेका छौँ कि नागरिकता भनेको पसलमा पाइँदैन? त नागरिकता दिने मान्छे जो त्यहाँबाट सिरो भएर सहसचिव भएर सचिव भएर रिटायर भयो, नागरिकता बेच्ने मान्छे जसले दुई बोरा चामलमा राष्ट्रियता बेच्छ, त्यसलाई हामीले कारवाही गर्न कहिले सोचेका छौँ? छैनौँ नि। यदि नागरिकता लिनु गलत हो भने नागरिकता दिनु पनि गलत हो। म त भन्छु नागरिकता दिने मान्छेले बढी कारवाही हुनुपर्छ।
एकदम। यो म प्रसङ्गमा पछि आउँछु। मैले यहाँ अलिकति जोड्न चाहेँ, तपाईँले राष्ट्रवादको परिभाषा र देशभक्तिको परिभाषा फरक तरिकाले गर्नुहुन्छ।
हो,
एकचोटि यो के हो अलिक प्रश्न पार्नुहोस् न।
एकदम सहज गरी बुझ्ने कुरा के हो भने राष्ट्रवाद भनेको एउटा निश्चित भूगोलमा जन्मेको हुर्केको एउटा निश्चित सभ्यता संस्कृति बोकेको एउटा निश्चित इतिहास, एउटा निश्चित खालको जीवनयापन रहेको त्यो समूहहरूको समग्रता राष्ट्रियता हो। देशभक्ति भनेको देशको भूगोललाई प्राथमिकतामा, पहिलो प्राथमिकतामा भूगोललाई राखेर त्यसपछि जनतालाई केन्द्रमा राखेर सोच्ने कला, त्यो अपनत्व, त्यो भनेको देशभक्ति हो। देशभक्तिमा सीमा पहिलो प्राथमिकतामा आउँछ। त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको राष्ट्रियता बोकेका जात जाति समुदायहरू दोस्रो प्राथमिकतामा आउँछ। राष्ट्रियतामा नस्ल अथवा त्यो कम्युनिटी पहिलो प्राथमिकतामा आउँछ, भूगोल अथवा टेरिटोरी दोस्रो प्राथमिकतामा आउँछ। पहिला पहिला के हुन्थ्यो भने एउटा देशमा एउटै जातको मान्छे हुन्थे, कबिला जस्तो, अनि उसको राष्ट्रियता र देशभक्ति एउटै हुन्थ्यो, किनभने समुदाय एउटै हुन्थ्यो, भूगोल एउटै फिक्स हुन्थ्यो। बिस्तारै बिस्तारै के हुँदै भयो भने एउटै देशभित्र धेरै राष्ट्रियता भएको मान्छे आउन थाल्यो। नेपालमा भन्नुहुन्छ भने मधेसीको छुट्टै छ, पहाडीको छुट्टै छ, आदिवासी जनजातिको छुट्टै छ, नेवारको छुट्टै छ। विभिन्न खालको राष्ट्रियता भइसकेपछि अब हामीले राष्ट्रवादको कुरा गर्नु भनेको नस्लवादलाई बल पुर्याउनु हो। त्यही भएर म सधैँ भन्छु कि अब राष्ट्रवाद होइन, अब देशभक्तिको कुरा गरौँ, अखण्डताको कुरा गरौँ, देशको भूगोलको संरक्षणको कुरा गरौँ। त्यही भएर बुझ्ने गरी भन्नुहुन्छ भने राष्ट्रियता र देशभक्तिको बिचको झिनो फरक के हो भने देशभक्तिले मुलुकको भूगोललाई, सीमालाई पहिलो प्राथमिकता र समुदायलाई दोस्रो प्राथमिकतामा राख्छ। राष्ट्रियताले समुदायलाई पहिलो प्राथमिकतामा र भूगोललाई दोस्रो प्राथमिकतामा राख्छ।
तर यहाँ मधेस राष्ट्रवादको नारा दिएर चाहिँ मधेसलाई अलिक उचाल्ने काम गरिन्छ नि,
हेर्नुहोस्, यो राजनीतिक कुराहरू उचाल्ने थचार्ने भइरहन्छ हैन, यसमा विभिन्न खालको अभाव, प्रभाव र दबाव रहन्छ।
तपाईँ चाहिँ यस्ता राष्ट्रवादको विरोधी?
मलाई चाहिँ म आफूलाई भन्नुहुन्छ भने मलाई महाभारतको एउटा प्रसङ्ग जहिले पनि याद आउँछ। त्यसमा भीष्म पितामहले कौरव र पाण्डवलाई एकै ठाउँमा बोलाएर के भन्नुभयो भने कि यदि तिमीहरूको आपसमा अधिकारको कुरा छ भने 100 र 5 को बिचमा लड्नु, यदि हस्तिनापुरमाथि आक्रमण भयो भने 105 भएर लड्नु भनेर भीष्म पितामहजीले भन्नुभएको थियो। म ठ्याक्क त्यही कुराले दोहोऱ्याउँछु। जब मुलुकको अखण्डतामा, जब सिङ्गो नेपालीत्वमा, सिङ्गो मुलुकमाथि असर पर्छ, त्यतिखेर हामी बिर्सिदिनुपर्छ कि म झा हो, यादव हो, महतो हो, गुरुङ हो, म आदिवासी संस्कृतिको मान्छे हो, म नेवार हो, म मधेसी हो, सब बिर्सिनुपर्छ, मुलुक जोगाउनुपर्छ। जब मुलुक सबै कुराबाट सेफ भइसक्छ, सुरक्षित भइसक्छ, अनि चुकुल लाएर आफ्नो अधिकारको लागि लड्न पाउनुपर्छ। तर नेसन फर्स्ट।
एकदम एकदम। म अलिक फरक प्रसङ्गमा गएँ। अहिले मुलुकमा नागरिकता संशोधन विधेयक 2075 अहिले संसदमा दर्ता भएको अवस्था छ। तर यसको श्रृङ्खला हेर्दाखेरि जब अन्तरिम संविधान बनेकै थिएन त्यति बेरै नागरिकता संशोधन ऐन 2063 आयो। त्यसले के आरोप छ भने थुप्रै गैर नेपालीहरूले नागरिकता पाए र अहिले जुन जन्मको आधारमा नागरिकता दिने कुराको अहिले संशोधन आइरहेछ संसदमा, यसले झन् ठुलो भयावह रूपमा चाहिँ विदेशी नागरिकहरूले नेपाली नागरिकता पाउने र भोलि देश फिजीकरण हुँदै सिक्किमकरण हुने एक किसिमको आकलन गर्ने समूह पनि छन्। तपाईँको विचारमा के हो यो?
मैले यसलाई पहिलो लाइन प्रश्न गरौँ कि एकजना व्यक्ति पनि जो नेपाली छैनन् नागरिकता पाउनु हुँदैन, चाहे त्यो पहाडका होस्, चाहे त्यो हिमालका होस्, चाहे त्यो मधेसका होस्। यो बेस लाइन मेरो क्लियर छ। तर दोस्रो कुरो के छ भने के नागरिकता मधेसमा मात्रै बाँडिन्छ त? यति धेरै तिब्बतीहरू कहाँ गए, यति धेरै भुटानीहरू कहाँ गए, यति धेरै तपाईँको इन्डियातिर, दार्जिलिङमा आउँदैछु, सिक्किममा, नागाल्यान्डमा, दार्जिलिङतिर जुन पहाडी भेगहरूतिर भएका नागरिकताका सवालहरू, पारीपट्टि पनि दार्जिलिङतिर हरेक परिवारमा एकजनाको नेपाली नागरिकता छ भन्ने सुन्छु म।
मैले समग्र राष्ट्रकै कुरा गरिरहेको छु।
त्यो विषयमा नेपाली मिडिया नबोल्नुको अर्थ के हो? नागरिकता त चाहे मधेसीले पाउन् चाहे पहाडीले पाउन्, गलत रूपबाट पाएको छ भने कारवाही योग्य हुनुपर्छ, कारवाही हुनैपर्छ। तर सधैँ बिहारतिर सधैँ युपीतिर फर्केर नागरिकता नागरिकता चिच्याउनुको अर्थ पनि त त्यो पनि त साम्प्रदायिकता हो नि। तपाईँ कहिले सुन्नुभएको छ कि बौद्धमा, काठमाडौँकै बौद्धमा कमसेकम 10,000 भन्दा बढी गैर नेपालीले नागरिकता लिएर बसिरहेछ? तपाईँ कहिले सुन्नु भएको छ कि थुप्रै राई लिम्बू समुदायका साथीहरूले चाहिँ विभिन्न कारणका विभिन्न हिसाबले नागरिकता लिइराखेको छ? सुन्नुभएको छैन? नेपाली मिडियाले उठाउँदैन। मेरो भनाइ के हो भने नेपाली मिडियाहरूले देशलाई केन्द्र बनाएर चाहे जुनसुकै वर्ग समुदायको मान्छे होस्, यदि गलत रूपबाट नागरिकता लिएको छ भने त्यसलाई दण्डित गर्ने काम गर्नु पर्यो र लेखाइमा पनि पक्षीयता देखाउनु भएन। यदि मधेसमा दुईजना मान्छेले नागरिकता लिएको छ भने त्यो नागरिकता दिने शाखा गीतको र सिडिओ साहबको नाम पनि लेखिदिनु पर्यो। यदि कसैको नागरिकता खारिज हुन्छ भने त्यो सिडिओ साहब अहिले कहाँ बसेर पेन्सन खाइराख्नु भएको छ त्यो पनि लेखिदिनु पर्यो।
त्यो त भयो एउटा कर्मचारी लेभलको कुरा कि यहाँ म राष्ट्रिय लेभलको कुरा गर्दैछु।
कर्मचारी राष्ट्रको अङ्ग हो।
नागरिकता संशोधन विधेयक 2075 यदि पास हुने हो भने 22 लाख अथवा 26 लाख नेपाली चेलीहरू दक्षिण वा अन्य देशहरूमा गएर उनीहरूले बिहा गर्छन्, अरू देशको बुहारी भनेर जान्छन्। उनीहरूले नागरिकता नत्यागेमा उनीहरू नेपाली नै भइराखे, बुझ्नु भएन कि? र उताबाट 24 लाख बाहिरी चेलीहरू नेपालको बुहारी बनेर आउँछन्, उनीहरूले पनि भोलिपल्ट नागरिकता पाउने व्यवस्था आउन लाग्यो। र उनीहरूले बच्चा जन्माए जुनसुकै ठाउँमा जन्माए पनि उनका छोराछोरी पनि स्वत के त नेपाली नागरिक बन्ने एउटा प्रावधान छ नि। त्यसले त भोलि झन् ठुलो नेपालमा चाहिँ के अरे गैर नेपालीहरूको जमात बढ्ने भएर यहाँको ओरिजिन नेपालीहरूलाई चाहिँ विखण्डन के अरे विस्थापन गर्ने सम्भावना एउटा भएर अर्को कुरा मैले जोडेँ, जब त्यही भारतमा जब नेपाली चेली बिहा गरेर जान्छन् भने 7 वर्ष उसले भारतीय नागरिकता पाउन कुर्नुपर्छ, होइन र?
हो। नेपालले नागरिकताको सवालमा जति कडा कानुन बनायो मलाई त्यति खुसी लाग्छ व्यक्तिगत रूपमा। तर मैले कोहीसँग, जापानिजसँग, कोरियनसँग अथवा अमेरिकनसँग बिहा गरेर ल्याएँ, ऊ आफ्नो माइती सबै कुरा छोडेर आइन्, उसलाई मैले नागरिकता नदिइराख्ने हो भने उसको भोलि अंशबन्डाका अधिकारका कुराहरू, उसका सन्तानका कुराहरू, उसको फ्युचरका कुराहरू, भोलि उसको फर्दर अध्ययनका कुराहरूमा राज्यले किन बोल्दैन? केही न केही वातावरण त बनाइदिनु पर्यो। तपाईँले कोहीसँग बिहा गर्नुभयो, उसलाई तपाईँ 7 वर्षमा नागरिकता दिनु भएन, तबसम्म 3टा बच्चा भइसक्यो, बिचमा छोड्नुपर्ने स्थिति भयो, बिचमा स्वस्थ भएन, श्रीमान बित्यो, सासू ससुराले घरबाट निकालिदियो भने ती चेलीको अवस्था के हुन्छ? कानुन बनाउँदा मानवता त बिर्सिनु भएन। तर म आउँदैछु, तर नागरिकता दिने व्यक्तिले जसले नागरिकता दिन्छ, राज्यका अङ्ग हुन् तिनी सिडिओ साहबहरू, उहाँहरूले नागरिकता दिँदा आफ्नो राष्ट्रियता, आफ्नो देशभक्ति बिर्सिदिनु भएन। भारतमा कस्तो कानुन छ त्यस्तै कानुन यहाँ हुनुपर्छ भन्ने मान्यता म राख्दिनँ, त्योभन्दा राम्रो कानुन बनाउनुपर्छ भन्ने मान्यता हो मेरो। तर नागरिकता दिँदाखेरि चाहिँ एउटा कम्युनिटीलाई एक थरीले र अर्को कम्युनिटीलाई अर्को थरीको बिहेव भयो भने जुन खालको प्रचार हुन्छ त्यसको खण्डन राज्यले गरिदिनुपर्छ। यो होइन, हामीले देशभरि नै 77 जिल्लामै जुनसुकै समुदायले नागरिकता लिन खोज्दाखेरि पनि हामीले यही रूपबाट अगाडि बढ्छौँ है भन्ने कुराको विश्वास मधेसको मान्छेमा नहुनु तिक्तताको कारण यो पनि हो।
तपाईँलाई यहाँनिर अलिकति जोड्न चाहे, तपाईँले सिडिओ साहब सिडिओहरू देशको प्रशासनलाई दोष दिँदै हुनुहुन्छ नि, यहीँ त राष्ट्रिय नीति बनेरै जान्छ। जस्तो गाउँ गाउँमा गएर नागरिकता टोली लिएर नागरिकता बनाउने, 2-3 जनाले सिफारिस गरिदिएपछि ऊ नेपाली नागरिकता पाउने, यो किसिमको संविधानमा अथवा ऐनमै आइसकेपछि त उहाँहरूले नि के गर्ने हो र?
त्यो सिफारिस गर्ने व्यक्ति पनि त राज्यकै अङ्ग हो नि, गाविस सचिव पनि राज्यकै अङ्ग हो।
एउटा सिफारिस गर्ने बित्तिकै राज्यको अङ्ग त दुईजना नेपाली नागरिकता वाहकले सिफारिस गरे पनि नागरिकता पाउने कुरा छ नि त। यो त
त्यो त कडा हुनु, मैले अघि नै यहाँलाई अपिल गरेँ कि नागरिकतासँग सम्बन्धित कानुन कडा हुनुपर्छ।
भनेपछि अहिलेको यो नागरिकता संशोधन विधेयक 2075 मा यहाँको आपत्ति छ कि छैन?
मेरो आपत्ति छ। मेरो आपत्ति के कुरामा छ भने एउटा पनि गैर नेपाली कुनै पनि कारणले नेपालको नागरिकता लिनु हुँदैन भनेर यसअघि पनि मैले यहाँलाई दोहोऱ्याएको थिएँ, अहिले पनि दोहोऱ्याउँदैछु है।
एकदम एकदम
त्यसमा मेरो विशेष खालको आपत्ति छ कि गैर नेपालीलाई कुनै पनि हालतमा नेपालको नागरिकता दिनु हुँदैन हो। उनलाई अरू कुराको प्रावधान दिनुपर्छ, व्यापार गर्ने अवस्था दिउँ, लगानी गर्ने वातावरण दिउँ, उसको मानव अधिकारको सुरक्षा दिउँ, उसको शिक्षा स्वास्थ्य, सडकमा हिँड्नुपर्ने, घर भाडा बस्नुपर्ने लगायतका सबै कुराहरू दिउँ। तर नागरिकतालाई अलिक विशिष्ट खालको बनाउन, यो त मेरो देशसँग जोडिएका कुरा हो नि, मेरो देशको पहिचान हो नि यो, यसलाई अलिक विशिष्ट बनाऊ भन्ने कुरा म सुरुदेखि भन्दै आइराखेको छु।
एकदम। म अलिक फरक प्रसङ्गमा गएँ। जस्तो नेपाल चाइनाको दौत्य सम्बन्ध भएको 63 वर्षगाँठ मनाइरहेका छौँ हामी अहिले। नेपाल चाइना सम्बन्धको बारेमा यहाँको के विशेष छ?
हेर्नुहोस्, चाइना र नेपालको बिचको सम्बन्ध मैले जति अध्ययन गरेको छु, मलाई लाग्छ एउटा असल छिमेकीको सम्बन्ध यस्तै हुनुपर्छ। एउटा छिमेकीले छिमेकमा त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू, आफ्नो ठाउँ थलो देखाउने कुराहरू र विकासका कुराहरूमा सहकार्य गर्नुपर्छ। राजनीतिक रूपबाट चिन्ता र चासो लिनु त्यति राम्रो मानिँदैन। अर्थात् छिमेकीहरू डेभलपमेन्ट पार्टनर हुनुपर्छ, पोलिटिकल पार्टनर हुनु हुँदैन भन्ने कुरा म पटक पटक भन्दै आएको छु। र म यति पनि भन्छु कि विदेशी पैसाले नेपालमा भौतिक पूर्वाधार विकास बाहेक अरू कुरामा लगानी गर्न नदिउँ नदिलाउँ। नेपालीको साइकोलोजी, नेपालीको धर्म, नेपालीको संस्कृति, नेपालीको सभ्यतामा विदेशी पैसा लिएर विदेशी हिसाबले सरोकार राख्नु, त्यो अनुसारको चलखेल गर्नु, आन्दोलनलाई अर्धनग्न बनाएर जानु, हाम्रो चेलीबेटीले आँखाले हेर्न नसक्ने गरी आन्दोलनहरू गर्न लगाउनु, यी कुराहरू दीर्घ समयमा नेपालका लागि कष्टकर हुन सक्छ। त्यही भएर चाइनाले नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई पहिलो प्राथमिकता दिएको छ र म चाहन्छु अरू पनि मुलुकहरूले नेपालको विकासमा सहकार्य गरोस्, राजनीतिक र अरू रूपबाट चाहिँ होइन। अर्थात् समग्र भन्नुपर्दाखेरि हाम्रा विदेशी मित्रहरू नेपालका लागि बन्नु छ भने डेभलपिङ पार्टनर बनोस्, होइन भने अरू खालको पार्टनर नबनिदियोस् भन्ने चाहना राख्छु म।
सो तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, म यहाँनिर जोडेँ, भौतिक पूर्वाधार बाहेक अन्य कानुनी कुराहरूमा राजदूतहरूलाई कानुनमा ल्याउने कुरा जस्तो तपाईँले गर्नुभएको थियो होइन?
हो।
एनजिओ आइएनजिओलाई सबै कुराहरूमा भन्दा भौतिक पूर्वाधारभन्दा बाहेक कुरामा चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने तपाईँको आशय थियो होला। मैले यहाँनिर अलिकति बुझेँ, चाइनाले भर्खरै 32वटा एनजिओ दर्ता गरेको छ होइन? अब के चाइनाको त्यो एनजिओले काम गर्न नपाउने त तपाईँको भनाइ अनुसार?
हेर्नुहोस्, यसो छ, मैले चाइना, इन्डिया, कोरिया कुनै देश विशेषलाई कुरा गरिनँ। मैले के गरेँ भने मेरो प्राथमिकतामा मेरो मुलुक फर्स्ट हो।
जस्तो
नेपालभित्र कसैले काम गर्छ भने उसले भौतिक पूर्वाधारको लागि काम गरोस्, सडक बनाओस्, नदीमा व्यवस्था गरिदियोस्, सिँचाइको व्यवस्था गरोस्, अथवा
तर पश्चिमा एनजिओ र आइएनजिओ त गाउँ गाउँ गइरहेको छ नि होइन र?
म त्यही भन्दैछु, म त्यसैको लागि भन्दैछु, मैले यो देश बाहेक अरू देशको लागि कानुन बनाऊ भने होइन। मैले समग्रमा के भनेको भने सम्झ हो, मैले चाहिँ के हेर्दैछु भने नेपालमा हाम्रो समाजलाई खण्ड खण्डमा पार्ने, विभिन्न खालका द्वन्द्व उद्यमीहरू जन्माउने, मुलुकलाई गरिबीमा रहेको मुलुकलाई झन् दरिद्रतातर्फ लाने काममा हाम्रा विदेशी मित्रहरूले ठुलो भूमिका खेलेको रहेछ।
तर संयोग त्यस्तै पर्दै क्या, चाइनाले दर्ता नि गर्नु, तपाईँको स्ट्याटस नि आएन। ए
हाम्रो मानसिकतालाई खण्ड खण्ड पार्ने, एउटा पोखरेललाई पानी पोखरेल र दुध पोखरेल छुट्याउने, भट्टराईलाई भट्ट र राई छुट्याइदिने, यस्ता कामहरूमा विदेशीहरूको ठुलो हात रहेछ भन्ने म सुन्छु र मलाई त्यो चिन्ताको विषय हो। मेरो भनाइ के हो भने
तपाईँ एउटा पत्रकार अध्ययन त गर्नुभयो होला नि त,
मलाई होइन, त्यो त स्वाभाविक देखिन्छ, सतहमै देखिन्छ त।
तर सुन्छु भन्दा पनि
अश्लील होइन, अश्लील कुराको विरोध गर्न अथवा चित्त नबुझेको कुराको विरोध गर्न आफै अश्लीलतामा ओर्लिनु त राम्रो होइन नि,
एकदम एकदम हो।
होइन। त्यही भएर नेसन फर्स्टलाई ध्यानमा राख्नुहुन्छ भने मलाई मेरो मुलुक प्यारो छ र म आफ्नो मुलुकमा कुनै पनि मुलुकले गरेको राजनीतिक हस्तक्षेप, गरेका सामाजिक हस्तक्षेप, गरेका सांस्कृतिक हस्तक्षेप मलाई पाचे छैन। त्यही भएर मेरो नितान्त व्यक्तिगत भनाइ हो र म चाहन्छु कि चाइना, इन्डिया, कोरिया, जापान मात्र होइन, विश्वको जुनसुकै मुलुक होस्, नेपाललाई भौतिक रूपबाट समृद्ध गर्न सहयोग गरोस्। अरू खालको समृद्ध गर्न हामी नेपाली आफै सक्षम छौँ। यदि सकिन्छ भने माग्नु नपरोस्।
जस्तो म यहाँ अन्तिममा आइपुगेको छु, मैले तपाईँलाई अन्तिम क्वेसन गरेँ। मिडियामा बोल्दै गर्दाखेरि नेपाल छिट्टै गृहयुद्धमा फस्छ 5 वर्षभित्रै भनेर तोक्नु भएको छ, यो के आधारमा भन्दै हुनुहुन्छ?
यसका तीनटा आधार छ हेर्नुहोस्। पहिलो आधार भनेको स्ट्रक्चरल रेसिज्म हो। राज्यका हरेक निकायमा हेर्दाखेरि त्यसमा रेसिज्मको गन्ध म देखिराखेको छु। दोस्रो भनेको फङ्सनल बायसनेस हो, अर्थात् जो मान्छे हाकिम हुनुहुन्छ उहाँले गरेको व्यवहार एउटा तानाशाहभन्दा कम छैन। आम नेपालीले सरकारी कार्यालयमा काम पर्यो भने बन्दुक लिएर जान पाए हुन्थ्यो भन्ने सोच राख्न थालिसक्यो। खास गरेर सरकारी कार्यालयमा काम पर्यो भने सहज रूपबाट एउटा नागरिक भएको नाताले नागरिकको हैसियतमा बस्न पाएको छैन। राज्यले आफ्नै नागरिकलाई कस्टमर शब्द प्रयोग गर्दैछ। तपाईँ हेर्नुभयो भने तपाईँ टेलिफोनको बिल तिर्न जाँदाखेरि तपाईँले कस्टमर राज्यले भनेको होला, बिजुलीको बिल तिर्न जाँदा, खानेपानीको बिल तिर्न जाँदा ग्राहक भन्ने शब्द प्रयोग गर्छ। अरे जुन मुलुकमा राज्यले जनतालाई ग्राहक भन्छ त राज्य मेरो साउ हो, साउ र ग्राहकको बिचमा के को अपनत्व भनेपछि त्यहाँ कहीँ न कहीँ द्वन्द्वको स्थिति छ। अर्को राज्यको एउटा दोष के छ भने राज्यले आफ्नै नागरिकसँग प्रतिस्पर्धा गर्छ। डाँफे टेलिभिजनसँग कर लिन्छ र नेपाल टेलिभिजन चलाउँछ। या त कोहीसँग कर लिनु भएन, सबै बराबर छौँ भने फिल्डमा आउनु पर्यो। यदि डाँफेसँग कर लिन्छ भने नेपाल टेलिभिजन चलाउनु भएन। मसँग कर पनि लिने, मसँग प्रतिस्पर्धा पनि गर्ने राज्यको नियत हो। अर्कोतिर हेर्नुहोस्, मैले चाहिँ एउटा त्यो भने, अर्को चाहिँ मैले हेरेको स्थिति भनेको भ्रष्टाचार। भ्रष्टाचार यति धेरै बढिसकेको छ कि म जिउँदो हुँ भने प्रमाणित गर्नको लागि पनि मैले पैसा खुवाउनु पर्ने स्थिति भइसक्यो। त्यो तहको भ्रष्टाचार छ। अवज्ञाको सीमा छैन, राजनीतिक अराजकताको सीमा छैन। तपाईँले मसँग संवाद गर्दाखेरि एक मधेस एक प्रदेशको कुरा गर्नुभयो। मधेसका ती नेताहरू समग्र नेपाल समृद्ध नेपालको नारा किन लगाएन? किन 22 जिल्ला मात्रै, 77 जिल्ला समृद्ध किन नगर्ने? के पहाडका जिल्लाहरू समृद्ध भइसकेका छन् त? छैन नि। त्यहाँ सिटामोल खान नपाएर मान्छे मरिराखेको छ, त्यहाँ नुन पाउँदैन। कतिपय गाउँ छ जहाँ चाहिँ आयोडिन भएको नुन खान नपाएर गाउँभरि शरीरमा घाउ निस्केको छ। के ती नेपाली होइनन्? अर्थात् के हो भने अवज्ञाको राजनीति सुरु भएको छ। तेस्रो समस्या चाहिँ के हो भने आम नागरिकको विश्वास अब नेपालको मिडियामाथि छैन, न्यायालयमाथि छैन, कार्यपालिकामाथि छैन, नेतामाथि छैन। जब कसैमाथि विश्वास छैन, कोहीसँग सुरक्षाको अनुभूति छैन, राज्यले ग्राहक जस्तो हामीले व्यवहार गर्न थालेको छ भने अब नागरिकले आफ्नो सुरक्षा आफै गर्ने, आफ्नो धर्मको सुरक्षा आफै गर्ने, आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्ने। अब जग्गा बेचेर जग्गाको मालपोत तिर्नुपर्ने स्थिति भइसक्यो। अनि यो तह जनताले धेरै दिन बस्न सक्दैन।
हस्, महत्त्वपूर्ण कुरा राखिदिनु भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।